नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली स्वीकार्य नहुने स्पष्ट पारेका छन्। शुक्रबार झापाको दमकमा आयोजित कार्यक्रममा ओलीले चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको आरोप लगाउँदै कुनै पनि प्रकारका धाँधली स्वीकार्य नहुने स्पष्ट पारेका हुन्। उनले प्रचार प्रसार र निर्वाचनका क्रममा कुनै अनुचित क्रियाकलाप भए त्यसलाई रोक्नुपर्ने बताए। अध्यक्ष ओलीले मुलुकमा भइरहेको संसद भङ्ग गरेर आगो लगाउने र अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनको लागि निर्वाचन गराउन खोजिएको आशंका समेत व्यक्त गरे।
यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्दैन, त्यो कुरा थाहा बुझ्नुपर्छ। म सरकारलाई त्यो सुझाव दिन चाहन्छु। टुङ्गो नभएको स्थिति छ, कतिपय मानिसहरू चुनाव नगर्ने भनेर लागिरहेकै स्थिति छ। हाम्रो राय असंवैधानिक तरिकाले क्रियाकलापहरू नहुन्, असंवैधानिक गतिविधि अगाडि नजाउन्।
अध्यक्ष ओलीले असंवैधानिक तरिकाले नभई लोकतान्त्रिक र संवैधानिक बाटोबाट देशको समस्याको समाधान होस् भन्ने एमाले चाहेको धारणा पनि स्पष्ट पारे। उनले राज्य संयन्त्रले निष्पक्ष र तटस्थ रहेर शान्तिपूर्ण ढंगले सम्पन्न गराउन भूमिका खेल्नु पर्नेमा पनि जोड समेत दिए।